अब यो बीचमा त बढी त अब हाम्रो के हो भने जो चालु बजेटमा सुधारात्मक रूपमा हामी कसरी अगाडि बढ्न सक्छौँ भनेर पहिलो चरणको कार्यक्रमहरू हामीले छलफल गर्ने, अन्तर्क्रिया गर्ने त्यो गरिरहेका र यसलाई अब हामीले नतिजामा लिनुको निम्ति पनि अब सामाजिक विकास समितिले अब आफ्नो विषयगत क्षेत्रमा कसरी अब नतिजा हासिल गर्न सक्छ भन्ने कुरालाई हामीले त्यो प्रोसेसमा अगाडि बढाइराखेका छौँ।
हजुर, यहाँले चाहिँ यो चालु आर्थिक वर्षको बजेटलाई पनि मूल्याङ्कन गर्नुभएको होला। यो अवधिसम्म आइपुग्दा करिब करिब 10% मात्रै बजेट खर्च भएको समाचार हामी सबैले सुनेकै प्रसङ्ग हो। यस्तो गतिमा प्रदेशको समृद्धि विकासको अपेक्षा हासिल गर्न सम्भव होला त?
मेन कुरा भनेको सरकारको नै हो, हामी प्रतिपक्षमा छौँ। अब सरकारमा गएका अब जो सम्बन्धित मन्त्रालयहरू, मन्त्रीज्यूहरू, जो सरकारमा गएका पार्टीहरू छन्, अब यसमा अब हाम्रो समयमै अब अहिले हिउँदे अधिवेशन सुचारू गर्न पनि यहाँ ढिलासुस्ती भइरहेको छ। गतिविधि अगाडि बढाउनु पर्छ र यो घटाउनको निम्ति अब सरकारले नै ताकेदा गर्ने कुराहरू नै हो।
हजुर, अब यहाँहरू स्वयं पनि समितिमा हुनुहुन्छ, सरकारलाई सचेत बनाउने कुरा, अनुगमन गर्ने कुरा यहाँको दायित्वभित्रको कुरा भइ नै हाल्यो। तर सरकारको नतिजा त्यस्तो कमजोर भएपछि यहाँहरूको भूमिका कसरी हामीले बलियो मान्ने त?
अब यसमा त हामी त खबरदारी प्रतिपक्षमा भइसकेपछि त हामी अब कार्यान्वयन गर्ने स्थितिमा हुँदैनौँ। हामी त खबरदारी गर्ने, सचेत गराउने, सुझावहरू दिने ठाउँमा त हो नि प्रतिपक्ष भनेको।
हजुर, भनेको वर्तमान सरकारले प्रतिपक्षका कुराहरू कम सुन्छ भन्न खोज्नु भएको हो?
हो, सुने जस्तो गर्ने, तर अब त्यसलाई कार्यान्वयन गर्नमा अब जोड नदिने, ध्यान नदिने, अब यो खालको भइरहेको छ।
हजुर, यहाँको निर्वाचन क्षेत्रका आम नागरिकहरूसँग पनि भेटघाट भएकै होला, के प्रतिक्रिया पाउनुहुन्छ आजभोलि?
सरकारले लापरवाही गरिरहेको छ। जनगुनासोहरू, जनताबाट आएका सुझावहरू, प्रतिपक्ष दलका सुझावहरूलाई बेलैमा सुन्ने, कार्यान्वयनमा तदारुकता ल्याउने कुराहरूमा अब सरकारको कमजोरी देखिरहेको।
जति बेला यहाँको दल पनि सरकारमा थियो त्यति बेला अहिलेको सत्तारूढ दलले यहाँको दल नेतृत्वको सरकारलाई लाउने आक्षेप पनि उस्ता उस्तै खालको सुनियो। भनेपछि यो कति लामो समयसम्म यस्तो खालको आरोप र प्रत्यारोपको राजनीति चल्ला, यहाँलाई व्यक्तिगत रूपमा के लाग्छ?
त्यति बेला हाम्रो के थियो त भन्दाखेरि प्रतिपक्षका कुराहरूलाई एकदमै सुन्ने, जनगुनासाहरू सुन्ने र गर्नतिर परिणत हुन्थ्यो। तर अहिलेको फेरि कस्तो भइरहेको छ भने अलि त्यो कुरामा पनि एकदमै कमी भइरहेको छ के। अब मन्त्रालयमा गयो, अब मन्त्रीले अब त्यो यो अनेक कारणहरू देखाएर हुन सकेन भन्ने, अनि त्यसपछि अब मन्त्रीहरू कहाँ गयो, कर्मचारीले हुन दिएनन् भनेर भन्ने, यो खालको एकदमै गैर जिम्मेवारीपूर्ण ढङ्गले सरकार प्रस्तुत भइरहेको छ।